So hello and welcome to our YouTube channel. तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा पर्मुटेसनको मात्र स्पेशल डिफ्रेन्ट टाइपको क्वेसनहरू छ, दुई चारवटा त्यो क्वेसनहरू चाहिँ हेरिदिन्छु म। जस्तै हाम्रो चाहिँ बेसिक म्याथमेटिक्सको एक्सर्साइज 1.2 को 4 नम्बरको क्वेसन हेरिदिन्छु म है। यसमा चाहिँ अल्टरनेटहरूको कुरामा चाहिँ अलिअलि स्टुडेन्टहरू झुक्किन खोज्छ, त्यही भएर चाहिँ मैले यो चिज चाहिँ म अहिले हेरिदिन्छु। अब त्यो 4 नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ how many ways can 4 boys and 3 girls be seated in a row containing 7 seat भनेको छ। हामीलाई 7वटा सिट छ है, 7वटा सिट छ। अनि के छ भन्दाखेरि चाहिँ 4जना चाहिँ बोइज भयो, अनि त्यसपछि 3जना चाहिँ गर्ल्स भयो। हेरौँ है, बुझ्यो भने सजिलो छ। अब ए नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ एनिवेयर भनेको छ। एनिवेयरको मतलब के भन्दाखेरि 7वटा हामीसँग सिट थियो, 7वटा सिटमा हेर त, 7वटा सिटमा चाहिँ जो जहाँ बसे पनि भयो भनेपछि यो फर्स्ट पोजिसनको लागि अथवा फर्स्ट सिटको लागि चाहिँ कतिवटा तिमीहरूसँग अप्सन भयो भन्दा 3जना केटी प्लस 4जना केटाको अप्सन भयो, जो राखे नि भयो नि त। त्यो भएर चाहिँ यहाँनिर चाहिँ 7जना नै अप्सन भयो। सेकेन्ड पोजिसनमा एकजना यहाँ बसेपछि 6 भयो, 5 भयो, 4 भयो, 3 भयो, 2 भयो, 1 भयो। यो भनेको 7 फ्याक्टोरियल भयो है। 7 फ्याक्टोरियल गरेपछि यसको आन्सर आयो। कसरी आयो त भन्दा 7वटा चाहिँ सिट भयो, 7वटा सिटमा यो फर्स्ट सिटको लागि त 7जना मध्ये जो बस्यो नि त भयो नि हैन। अनि सेकेन्ड सिटमा त एकजना बसिसकेको छ, त्यही भएर एक घट्यो। थर्ड सिटमा एकजना अझ बसिसकेको छ, त्यही भएर एक घट्दै गयो, एक घट्दै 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 चाहिँ यसरी चाहिँ गइरहेको छ। यो चिज बुझ्नु पर्यो। बी नम्बरमा के भनिदियो भन्दाखेरि चाहिँ अल्टरनेटको कुरा आइदियो है। अल्टरनेट भनिदियो। अल्टरनेट भन्ने बित्तिकै के हुनु पर्यो त भन्दा बीजी हुन सक्यो अथवा जेबी हुन सक्यो, यही रेसियोमा चाहिँ जानु पर्यो, यही सिरिजमा चाहिँ जानु पर्यो है। यहाँनिर हेर तिम्रो बी, यसले लेखेन यार, के होला त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ एउटा बन्न सक्ला, के बन्न सक्छ भन्दा बीजी बन्न सक्ला, अर्को फेरि बीजी बन्न सक्ला, बीजी बन्न सक्ला हैन। कतिवटा सिट छ भन्दाखेरि 7वटा सिट हो, 7वटामा अर्को बी मात्र बन्न पर्ला है। अब यो नभइकन हामीले जीबी पनि भन्न सक्यौँ, जीबी पनि भन्न सक्यौँ, जीबी पनि भन्न सक्यौँ। 3जना केटी थियो, 3जना गइसक्यो, अर्को फेरि बी यहाँनिर हाल्न पाएँ हैन। अनि हामीले चाहिँ यो अप्सन मात्र सिलेक्ट गर्छौँ, यो अप्सन चाहिँ किन सिलेक्ट गरेनौँ भन्दाखेरि चाहिँ लास्टमा हेर त बी दुईटा आयो, बोइसँगै आयो, यो अल्टरनेट भयो र भएन नि त। त्यही भएर यो पोजिसन मात्र हेऱ्यौँ कि हामीले अल्टरनेटको केसमा 7वटा सिट थियो हैन। ल हेर 1 2 3 4 5 6 7वटा, 7वटा सिट थियो, 6वटा मात्र भयो जस्तो। ल 7वटा सिटमा हेर त सुरुमा बोय मात्र बस्यो, सेकेन्डमा जी बस्यो, त्यसपछि फेरि बी बस्यो, फेरि जी बस्यो, फेरि बी बस्यो, फेरि जी बस्यो, फेरि बी बस्यो। अल्टरनेट छ कि छैन? बिजी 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 हुँदै गएको छ कि छैन? छ नि, केटाकेटी केटाकेटी हुँदै गएको छ। त्यही भएर यो चाहिँ अल्टरनेट भयो। यदि यही केसमा चाहिँ मैले अल्टरनेट भनेपछि अर्को अप्सन पनि त बन्न सक्यो नि त। हेर त 7वटा यहाँनिर छ, 7वटा मैले गर्ल्सलाई सुरुमा राख्थेँ, त्यसपछि बोइज राख्थेँ, त्यसपछि फेरि गर्ल्स राख्थेँ, त्यसपछि फेरि बोइज राख्थेँ, त्यसपछि फेरि गर्ल्स राख्थेँ, त्यसपछि बोइज राख्थेँ। गर्ल्स 3टा थियो, 3वटा त बसिसक्यो, अब बोइजै छ नि त बाँकी त होइन। भनेपछि यहाँ फेरि बोइज राख्नु पऱ्यो। भइसकेपछि यहाँ अप्सन भयो त भएन नि, यहाँ त बोइज दुईवटा सँगै आइदियो, त्यो भएर चाहिँ अल्टरनेटमा यो अप्सन चाहिँ भएन। अब हामीले कुन लिनु पऱ्यो? यो अप्सन मात्र लिनु पऱ्यो। यसमा हेर्ने हो भने के भइरहेछ हेर त, बी 4वटा छ, 4वटा एरेन्ज भएको हो नि 4 ठाउँमा। अब यसलाई म्याथमेटिकल टर्ममा जाने हो भने यो 7वटा छ, 1 2 3 4 5 6 7, यो बोइज 4वटा छ, 4वटाको लागि यहाँ त बोइज बस्ने भयो, यहाँ पनि बोइज बस्ने भयो, यहाँ पनि बोइज बस्ने भयो, यहाँ पनि बोइज बस्ने भयो हैन। यो पोजिसनमा 4जना मध्ये एकजना राखिदिने हो नि त, त्यही भएर यो पोजिसनको लागि 4वटा भ्याकेन्ट सिट भयो। त्यसपछि यसको लागि 3वटा हुने भयो, यसको लागि 2वटा हुने भयो, यसको लागि एउटा हुने भयो। सिमिलरली गर्ल्सको लागि हेर्ने हो भने पनि यो पोजिसनको लागि गर्ल्स कतिवटा हुने भयो? 3वटा हुने भयो। त्यसपछि यो पोजिसनको लागि 2वटा हुने भयो, यो पोजिसनको लागि एउटा हुने भयो। अब सबैलाई मल्टिप्लाई गरिदिउँ, एन्सर आउँछ है। अल्टरनेटिभको कुरा चाहिँ यो भइदियो तिम्रो। त्यसपछि सी नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ if 3 girls are together, girls together भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 3वटा गर्ल्स है, जी जी जी, ल यो टुगेदर भन्ने बित्तिकै यो भनेको चाहिँ मानौ स्मल जी हो अरे क्या। स्मल जी भनेको कतिवटा, एउटा हुने भयो, त्यसपछि बाँकी भनेको बोइज हुने भयो, बोइज हुने भयो। अब यसको एरेन्जमेन्ट गर्दा कसरी गर्न सकिन्छ भन्दाखेरि बोइज 5वटा प्लस यो एक गर्दाखेरि कति हुने भयो, सरी बोइज 4वटा, यो एक गर्दा कति हुने भयो, 5 फ्याक्टोरियल हुने भयो हैन। यो त के को लागि गरेको हामीले, यतिको लागि गरे हो। तर यो जी भनेको के हो त भन्दा यो जी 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 पनि छ नि त, 3वटा जी है। त्यो भएर चाहिँ के हुने भयो भन्दाखेरि मानौ यो चाहिँ नाम यिनीहरूको डिफ्रेन्ट छ अरे, यसको नाम सन्जु, मन्जु, अन्जु छ अरे। ल अब यहाँनिर सन्जु, मन्जु, अन्जु छ, अन्जु चाहिँ फर्स्टमा बस्छु भन्न नि सक्यो नि त हैन, सकेन। अनि यो जुन सन्जु छ, सन्जु चाहिँ बिचमा बस्छु भन्न पनि पायो नि त। त्यही भएर यिनीहरूको पनि त छुट्टै एरेन्जमेन्ट हुने भयो नि। त्यही भएर चाहिँ यसलाई हामीले के गर्छौँ, 3 फ्याक्टोरियलले पनि फेरि एरेन्ज गर्छौँ है। यो भयो तिम्रो सी नम्बरको। डी नम्बरको क्वेसन हेर। अब डी नम्बरमा हेर्ने हो भने अड पोजिसन मात्र अकुपाई गर्नुपर्छ भनेको छ। अड पोजिसन हामीसँग कतिवटा हुन्छ, 1 2 3 4 5 6 7, सातवटामा यो अड हो एउटा, यो अड हो एउटा, यो अड हो एउटा, यो अड हो एउटा। केटी चाहिँ कहाँ भन्नु पर्यो, गर्ल्स भनेको अड पोजिसनमा मात्र भन्नु पर्यो भनेको छ है। यहाँनिर जी हुनु पर्यो, यहाँ जी हुनु पर्यो, यहाँ जी हुनु पर्यो, यहाँ जी हुनु पर्यो। एभेलेबल सिट कतिवटा छ, एन भनेको 4वटा हुने भयो। अनि मान्छे कतिवटा छ, मान्छे भनेको कतिवटा छ, जम्मा आर भनेको 3वटा छ। भनेपछि अब यो एनपिआरको टर्ममा गएन, गयो नि। त्यही भएर यहाँ के हुन्छ, 4P3 into केटाहरू कति जान्छ, 4 जान्छ। 4 यो हो। यति गरेपछि यसको जति एन्सर आउँछ नि, यो भनेको चाहिँ गर्ल्स अकुपाई अड सिट मात्रको एन्सर हुने भयो। यो चाहिँ यसरी गर्ने हो है। यो टर्मिनोलोजी अलिकति बुझ्यो भने एन्सर गर्न सजिलो हुन्छ, बुझेन भने चाहिँ अनि अलिकति गाह्रो हुने हो। I hope बुझ्यो होला है तिमीहरूले। अब नेक्स्ट क्वेसन हेर है। नेक्स्ट क्वेसन म 10 नम्बरको पनि पोस्ट गरिदिन्छु। 10 नम्बरको हेर। 10 नम्बरमा के छ भन्दाखेरि चाहिँ हामीलाई सर्कुलर एरेन्जमेन्ट छ। सर्कुलर एरेन्जमेन्ट भनेको अब सर्कुलर टेबल भनेको छ कि के भनेको छ, सर्कुलर टेबल भनेको छ। सर्कुलर टेबल भनेको मानौँ एउटा डाइनिङ टेबल तिमीहरूसँग छ है। यो एउटा डाइनिङ टेबल हो। डाइनिङ टेबल त्यस्तै हुन्छ नि होइन, प्रायः जस्तो घरमा चाहिँ। नत्र भने अब यसमा तिमीहरूको के भन्छ त्यसलाई, अब ट्राइङ्गुलर पनि, ट्राइङ्गुलर होइन रेक्ट्याङ्गुलर पनि हुनसक्छ होइन। तर अब अहिले चाहिँ हामीलाई सर्कुलरको भनाइ भएर सर्कुलरमा के थियो फर्मुला, n-1 होइन फ्याक्टोरियल है, सर्कुलरको यो थियो। अब ए नम्बरको हेरौँ है त। ए नम्बरमा के भनेको छ भन्दाखेरि they may sit anywhere भनेको छ। 4जना आर्ट स्टुडेन्ट रहेछ, 4जना साइन्स स्टुडेन्ट रहेछ होइन। टोटल कतिजना हुने भयो, 8जना, 8जना हुने भयो। 8जना जहाँ पनि बस्न पाए भनेको 1 2 3 4 5 6 7 8वटा यो पोजिसन छ नि, यो 8वटा पोजिसनमा जहाँ पनि बस्न पाए भनिसकेपछि हामीले ए नम्बरमा हेर है, एनिवेयर भन्ने बित्तिकै के हो त भन्दाखेरि सबै लिएर गर्नुपर्छ भनेको। अब हाम्रो सर्कुलर नभएको भए सिधा एन फ्याक्टोरियलको टर्ममा जान्थ्यो, तर सर्कुलर छ त्यो भएर चाहिँ हामीले के त n-1 को फ्याक्टोरियलको टर्ममा जान्छौँ। यो भनेको 8 - 1 को फ्याक्टोरियल, यो भनेको कति 7 फ्याक्टोरियल। यो गयो केमा भन्दाखेरि चाहिँ तिम्रो एनिवेयरको केसमा। अब बी नम्बरको हेर, बी नम्बरमा अल्टरनेटली भनेको छ, त्यो भएपछि तिमीहरू अलिकति के हो के हो जस्तो हुन्छ होला होइन। ल हेर यसको पनि कन्सेप्ट बुझ। एउटा सर्कुलर छ होइन, एउटा पोजिसन यहाँ होला, अर्को पोजिसन दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा पोजिसन हो नि हाम्रो होइन। अल्टरनेटली भन्ने बित्तिकै अब मानौँ मैले है, आर्टको स्टुडेन्टलाई ए भने, साइन्सको स्टुडेन्टलाई के भने एस भने है त, यो बुझ है त। अब के हो यो टर्म अनुसार भन्दा यहाँ ए हुनु पर्यो, यहाँ एस हुनु पर्यो, यहाँ पनि एस हुनु पर्यो, ए हुनु पर्यो, अनि त्यसपछि यहाँनिर एस हुनु पर्यो, यहाँनिर ए हुनु पर्यो, यहाँनिर एस हुनु पर्यो, अनि यहाँनिर के हुनु पर्यो, ए हुनु पर्यो। यो हो नि त हाम्रो कुरा त होइन, यही हुँदै जाने हो नि त। भनिसकेपछि अब तिमीहरूले यहाँनिर यसो हेर्दाखेरि दिमाग लगाऊ त, अल्टरनेट हुँदाखेरि के हुन्थ्यो, अल्टरनेटको कन्सेप्टमा है, अल्टरनेट हुँदाखेरि हामीले n-1 को सरी सर्कुलर हुँदाखेरि n-1 को टर्ममा जानु पर्थ्यो। अब अहिले त यहाँनिर अलिकति डिफ्रेन्ट आइदियो नि त अल्टरनेटली। अल्टरनेटली भनेपछि अब तिमीले एलाई कसरी एरेन्ज गर्न पायौ अथवा एसलाई कसरी एरेन्ज गर्न सक्यौ सर्कुलर टेबलमा भन्दाखेरि चाहिँ हामीले चाहिँ A can be arrange in कति छ यो चारवटा छ होइन, 4 - 1 फ्याक्टोरियल। यति टर्ममा चाहिँ यसलाई एरेन्ज गर्न पाएँ नि त होइन। भनेर त ए को ए नै हो, एलाई यसो हो, यो भयो, यो भयो। अब हामीले फेरि अब सर्कुलरको केस छ भनेर चाहिँ फेरि S can be arrange in भनेर एरेन्ज इन कति 4 - 1 टर्ममै भन्दैला फेरि यसको पनि होइन। त्यो अब हाम्रो त नर्मल त सर्कुलर एरेन्ज भएपछि यो पनि त हुनुपर्ने थियो नि त, तर यो चाहिँ हुँदैन है। तिमीहरू चाहे चाहिँ यो लिग, चाहे चाहिँ यो लिग होइन, दुईवटा मध्ये एउटै लिने, दुइटै भइदियो भने त बिजोग भइदिइहाल्यो नि, हुन्छ र। हामीलाई त खासमा गर्ने n-1 factorial मात्र गर्नु पर्थ्यो, टोटलको n-1 गर्नुपर्ने हो। तर यहाँनिर चाहिँ यसलाई पनि 4 - 1 को टर्ममा तिमीहरूले एरेन्ज गर्यौ, यसलाई पनि 4 - 1 को टर्ममा चाहिँ एरेन्ज गर्यो भने त मिल्दैन। दुईवटा मध्ये एउटाले गर्ने हो, कि त साइन्स स्टुडेन्टलाई यो टर्ममा गर, कि त आर्ट स्टुडेन्टलाई यो टर्ममा गर है। अहिले तिमीहरूले दुईवटा मध्ये जुनलाई गरे पनि गर्नु पर्यो, एउटालाई 4n - 1 को टर्ममा गर्नु पर्यो, 4 - 1 को टर्ममा गर्नु पर्यो, किनभने चारजना भने त 8 स्टुडेन्ट हो नि त, 4 जना साइन्स भन्छ नि त, भनेपछि बाँकी साइन्स स्टुडेन्टलाई चाहिँ 4 फ्याक्टोरियलको टर्ममा तिमीले एरेन्ज गर्नुपर्ने हुन्छ है। कि त यो एरेन्जमेन्ट बन्न सक्यो, कि त तिमीहरूले के गर्नु पायो भन्दा यसलाई चाहिँ 4 फ्याक्टोरियलको टर्ममा गरिदियो, अनि यसलाई चाहिँ सर्कुलर भनेको छ नि त, सर्कुलर भनेपछि 4 माइनस 1 को टर्ममा गरिदियो, दुइटै गर्दा एउटै एन्सर आउँछ है। हेर त यसमा अघि न 4 माइनस 1 भनेको 3 फ्याक्टोरियल थियो, यस इन्टु 4 फ्याक्टोरियल हुन्थ्यो, अब अहिले यसमा गरे पनि 4 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल हुने भयो। कुरा त एउटै आयो नि, दुइटै गर्दा एउटै हो, तर नझुकिने। के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यस्तो अल्टरनेटली भनेको छ भने चाहिँ एउटामा चाहिँ -1 गरिदिइहाल्ने सर्कुलर छ भनेर, अनि बाँकीलाई चाहिँ जस्तो छ त्यही टर्ममा चाहिँ एरेन्ज गरिदिनु पर्यो है। यो टर्म भुल्नु भएन, धेरैले भुलिरहेको हुन्छ, त्यही भएर सम्झाइदिएको मैले। ल अब कतिको 10 को भइसकेपछि हामी 13 कोतिर छौँ है त। 13 को क्वेसन हेरौँ, ऱ्यान्डम क्वेसन हो है, ऱ्यान्डम क्वेसनमा चाहिँ गरेको छ। अब 13 को बी नम्बरको हेरौँ ल, स्पेसली अझ बी नम्बरको है। 13 को बीमा के भनेको छ भन्दाखेरि चाहिँ how many even number of 3 digit can be form when repetition of digit is allowed भनेको छ। रिपिटेसन हुनु पर्यो अरे क्या है। अब हामीसँग एभेलेबल डिजिट कति छ हेर त, 0 1 2 3 4 5 6 7 8 9 यति डिजिट हो नि हामीसँग एभेलेबल। अब 3 डिजिट भनेको छ है, कस्तो नलेखेको, 3 डिजिट। 3 डिजिट भन्ने बित्तिकै के भन्दाखेरि चाहिँ 1 2 3, 3 डिजिट इभन नम्बर, इभन पनि भनेको छ होइन, 3वटा हुने भयो। इभन नम्बर हुनको लागि के हुनु पर्यो, लास्टमा चाहिँ के हुनु पर्यो, इभनै हुनु पर्यो, अथवा टूले मल्टिपल जाने भने हुनु पर्यो होइन, टूले मल्टिपल कि डिभिजिबल त्यो चाहिँ थाहा भएन मलाई, जे होस् इभन नै नम्बर हुनु पर्यो लास्टमा। इभन कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, भनेपछि लास्ट पोजिसनको लागि कतिवटा रहेछ, पाँचवटा हाल्यो भने चाहिँ इभन हुने हो। अब इभन त भयो। अब यहाँनिर के भनेको छ भन्दा रिपिटेसन पनि भनेको छ नि त, रिपिटेसन पनि भनेको छ भनेपछि रिपिट गर्न पायो होइन, यहाँ जे छ त्यो यहाँ पनि हाल्न पायो, तर यहाँ के हुन्छ हेर है, यहाँनिर चाहिँ के हुन्छ भन्ने कुरा आउँछ क्या। तिम्रो मेन चिज भनेको चाहिँ 0 हाल्न पाइन्छ तिमीले, यहाँ पाउँदैनौ, फर्स्ट पोजिसनमा 0 हाल्न पाउँदैनौ है। रिपिटेसन भनेपछि यदि यहाँ 0 नभइदिएको भए चाहिँ तिमीले 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 छ नि त, 9वटा। अब 0 नभएपछि यहाँ पनि कति हुनुभयो, 4 नै हुन्थ्यो होइन। अब रिपिटेसन भनेको यहाँ जे युज गरेको छ त्यो फेरि यहाँ युज गर्नु भयो क्या, फेरि यहाँनिर 9, यहाँनिर पनि 9 नै हुन्थ्यो। रिपिटेसन भनेको छ नि त, त्यो मतलब हुँदैन अरू के कन्डिसनको हामीलाई। तर यहाँ 0 पनि आएको छ, 0 आएको कारणले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ हामीले 0 पनि हाल्न पाइन्थ्यो, त्यही भएर यहाँनिर 5 भयो। हेर है, मार्करले लेखिरहेको छैन, त्यही पनि बुझ कन्सेप्ट। यहाँनिर के भयो, यो 5 हुन्थ्यो। अब यहाँनिर फर्स्ट पोजिसनमा हामीले 0 हाल्न पाएन, हामीसँग 10वटा थियो, यो गर्दा टोटल 10वटा नम्बर हुन्छ, 10वटामा 10वटा हाल्न पाइन्थ्यो, तर यहाँ 0 हाल्न पाइँदैन। 0 हाल्न पाएपछि कति हुनुभयो, यहाँनिर चाहिँ 9वटा हुने भयो है। अनि त्यसपछि यहाँ त 10वटा हाल्न पाएँ, यहाँ त 0 हाल्न पाएँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अब के हुने भयो, यहाँनिर चाहिँ 10वटा हुने भयो है। यसको एन्सर कति आउँछ भन्दाखेरि चाहिँ तिम्रो 90 इन्टु 5 कति हो, 450। यो चाहिँ यसरी चाहिँ एन्सर आएको हुन्छ। कुरा बुझ्नु पर्यो, किन भन्दाखेरि चाहिँ 0 तिम्रो फर्स्ट पोजिसनमा हाल्न पाउँदैन, 0 हाल्न पाएको भए चाहिँ यहाँनिर पनि 10 नै हुन्थ्यो है। जस्तै हाम्रो यहाँनिर पासपोर्ट, मैले पासपोर्टको पनि कुरा गरेको थिएँ, यहाँनिर 1 2 3 4 5 6 7 8 9 यहाँनिर गर्दा 0 हुन्थ्यो, 10 हुन्थ्यो नि त होइन। यसमा चाहिँ 4 डिजिटको हामीलाई बनाउनु पऱ्यो भने हामीले चाहिँ के गर्नु पाइन्थ्यो, यहाँ त हामीले पासपोर्ट मोबाइलको पासपोर्टमा त 0 पनि हाल्न पाएँ नि त, हाल्न पाएन, यहाँ 0 पनि हाल्न पाइन्थ्यो, त्यही भएर टोटल 10 10 10 10 हुन्थ्यो। सबैलाई इन्टु गरेपछि तिम्रो चाहिँ कति चाहिँ तिम्रो कतिवटा पासपोर्ट बन्दो रहेछ भन्ने कुरा यहाँनिर आउँथ्यो। 10,000वटा पासपोर्ट बन्थ्यो, 10,000वटा पासपोर्टमा तिमीले एउटा युज गर्छौ है, त्यो कन्सेप्ट थियो। तर यहाँनिर चाहिँ अहिले हामीले कुरा गर्दाखेरि चाहिँ के हुनु पऱ्यो त भन्दा अगाडि 0बाट चाहिँ सुरु हुनु भएन लेख्दाखेरि चाहिँ। जस्तै 101 भनेको कति हो, यसलाई त हामी 10 नै भन्छौँ होइन र, अनि 100 भनेको पो त 100 हुन्थ्यो त, यो 0 चाहिँ यहाँनिर अथवा तिम्रो 1 यहाँनिर यो 0 बिचमा हाल्दाखेरि अब अरू केही टर्म हालौँ ल, यो भनेको पो त एउटा भ्यालु हुन्थ्यो, तर अगाडि 0 आयो भने भ्यालु हुन्छ र हुँदैन नि, त्यो भएर यहाँनिर चाहिँ 9 राखेको है, 0 अगाडि चाहिँ लेखिँदैन। यो मैले पहिलाको भिडियो पनि भनेको थिएँ, फेरि भनिदिन्छु, 0 अगाडि काउन्टै नगर्ने, 0लाई अगाडि राख्न मिल्दैन है, यो कुरो बुझ्नु पर्यो। अब 13 पछि हामी कति नम्बरको गरौँ भन्दाखेरि चाहिँ 13 को पछि कति नम्बरको भनेर लेखेको थिएँ मैले, 13 पछि 15 को गरौँ है। 15 को हेर, 15 नम्बरमा के छ, अरे बाफ्रे यार के लेख्दै लेख्दैन। 15 नम्बरमा हेर, 15 नम्बरमा तिमीलाई के भनेको छ भन्दाखेरि so that the number of way in which the letter of the word college can be arrange so that 2 E always come together भनेको छ है। के छ, COLLEGE यो यसलाई एरेन्ज गर्नु पर्यो। योसँग कति हुन्छ, 1 2 3 4 5 6 7वटा, टोटल रहेछ 7वटा नम्बर होइन, 7वटा लेटर छ यहाँनिर, 7वटामा ई दुईवटा छ है। ई के भएको यो मार्करले ई गरिदिरहेछ त, ई कतिवटा छ, दुईवटा छ होइन।
यो दुईटा छ है। यसलाई चाहिँ अब यो चाहिँ के आउनु पर्यो, सँगै आउनु पर्यो भनेको छ। भनेपछि यसलाई चाहिँ अब हामी दुईटा मान्दैनौँ, अब एउटा मात्र मान्छौँ। कुरा बुझ्यो? यो चाहिँ बुझ्नु पर्यो है। यसलाई चाहिँ हामी एउटा मात्र मान्छौँ। ल यसको अब हेर्दाखेरि अब हामीले 2E always come together भनेको छ। अर्को चिज भनेको यहाँनिर एल पनि दुईटा छ होइन। यो चिज चाहिँ याद गर्नु पर्यो क्या, एल दुईटा छ है। तिमीहरूको एकचोटि रुक है, म अलिकति इङ्क फिल गर्छु यार, इङ्क भएन जस्तो। होस् होस्, इङ्क सिङ्क फिल गर्दिनँ म, एलले लेखिदिन्छु। ल ल यहाँनिर हेर, अब सोल्युसन के हुने भयो, दुईवटा एल छ नि, मैले के भनेको थिएँ रिपिट भइदियो भने डिभाइड बाई हुन्छ भनेर भनेको छँदैछ है। अब यहाँनिर चाहिँ दुईवटा ई सँगै छ, दुईवटा ई सँगैले हामीले एउटा काउन्ट गर्छौँ। हामीसँग सातवटा थियो, सातवटामा दुईवटा ई भयो भनेपछि 7 माइनस 2 गर्दा 5 हुने भयो, 5 प्लस यो 1 काउन्ट गर्छौँ भनेपछि 6 फ्याक्टोरियल हुने भयो होइन। यसको एरेन्जमेन्ट भनेको कति हुने भयो भन्दाखेरि चाहिँ 6 फ्याक्टोरियल। अनि रिपिट छ, रिपिट भएपछि 2 फ्याक्टोरियल तल गर्नु पऱ्यो एलको लागि होइन। अब फेरि यसको लागि पनि गर्नु पऱ्यो नि त, यहाँनिर यो दुईवटा ईमा एउटा ई अगाडि आउँछ भन्ला अथवा पछाडि बस्छ भन्ला, यसलाई 2 फ्याक्टोरियल गर्नु पऱ्यो है। यो भनेपछि कति आउनुभयो हेर त है, 2 2 त क्यान्सल गरिदिनुहुन्छ। 6 फ्याक्टोरियल भनेको कति, 6 into 5 into 6 into 5 into 4 into 3 into 2 into 1, यो भने कति, सम्झ 30, 120, 120 इन्टु 360, 360 दुना कति कति आउँथ्यो, 720 आउँथ्यो होइन। अब 360 मात्रै किन आइरहेको छ भन्दा नि यहाँ पनि यी पनि त दुइटा छ नि त, यो पनि होइन, यसलाई पनि त 2 फ्याक्टोरियलले डिभाइड गर्नु पऱ्यो, दुइटा रिपिट भएको छ नि त है। यो गर्दाखेरि कति आउँछ तिम्रो भन्दाखेरि चाहिँ 30, 120, 360, 720 आउनु पर्ने थियो। 720 इन्टु 2 गर्दा कति आउँछ, 720 इन्टु 2 गर्दा कति आउँछ, 360। यो भयो है। यो कुरा यसरी चाहिँ बुझ्नु पऱ्यो। बी नम्बर के है, बी नम्बर के छ, एरेन्ज, एआर कहिले लेख्छ कहिले लेख्दैन यार, त्यही पनि ARRANGE। ल एरेन्ज छ। यसमा हामीलाई के देखा भनेको छ भन्दा so that no two R come together भनेको छ, दुईवटा आर चाहिँ आउनु भएन भन्ने बित्तिकै फर्मुला के हो, टोटल माइनस अलवेज टुगेदरको हुनु पऱ्यो है। फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ नेभर टुगेदर आओस् अथवा नो टुगेदर आओस् है, नेभर टुगेदरको फर्मुला के हुन्छ अरे भन्दाखेरि चाहिँ टोटल माइनस के अलवेज टुगेदर है, अलवेज टुगेदर। ल यसमा पनि हेरौँ है त। अब यसमा हेर्दाखेरि आर दुईवटा छ हो, आर दुईवटा चाहिँ सँगै आउनु भएन भनेको छ। अनि अरू केही छ रिपिटेड के छ, ए रहेछ है। भनिसकेपछि अब यसको हामीले टोटल एरेन्जमेन्ट हेर्ने हो भने कति हुन्छ यसको, 1 2 3 4 5 6 7 हो नि, 7 फ्याक्टोरियल, यो 7 फ्याक्टोरियल बन्यो, सातवटा छ, 7 फ्याक्टोरियल बन्यो, 1 2 3 4 5 6 7, सातवटा 7 फ्याक्टोरियल बन्यो। रिपिटेड के के छ भन्दाखेरि चाहिँ एउटा ए रिपिटेड छ, अर्को आर रिपिटेड छ। ए को लागि 2 फ्याक्टोरियल गरिदिएँ मैले, इन्टु आरको लागि पनि 2 फ्याक्टोरियल गरिदिएँ है। अब माइनस अलवेज कम टुगेदर भनेको छ, अलवेज कम टुगेदर भन्ने बित्तिकै दुईवटा आरलाई चाहिँ के गर्नु पर्यो, एउटा भन्नु पर्यो है, एउटा आर भन्नु पर्यो। हामीसँग 7 थियो, 7 माइनस 2 गर्दा कति हुनुभयो, 5 हो, 5 प्लस 1 6, 6 अघि जस्तै 6 फ्याक्टोरियल यहाँनिर हुने भयो होइन, 6 फ्याक्टोरियल यहाँनिर हुन्थ्यो। अब 6 फ्याक्टोरियल भइसकेपछि तिम्रो रिपिटेड के के छ भन्दा ए छ, ए को कारणले 2 फ्याक्टोरियल यहाँनिर गरेको है, यो 2 फ्याक्ट 2 हो इन्टु, अनि यो आरको लागि पनि त गर्नु पऱ्यो नि त, 2 फ्याक्टोरियल डिभाइडेड फेरि आर पनि त दुईवटा हो नि त होइन, भनेपछि यहाँनिर कति हुनुभयो, 2 नै हुने भयो है। अब यसलाई गर्दाखेरि कति आउँछ यसको, यो चाहिँ क्यालकुलेसनबाट हेर्नुपर्छ। ल अब 16 को हेर है, 16 को क्वेसन के छ, 16मा क्वेसन के छ भन्दाखेरि चाहिँ कम्प्युटर दिएको रहेछ हामीलाई, COMPUTER भन्ने कम्प्युटर भन्ने दिएको रहेछ। अब कम्प्युटरमा भोवेल अलवेज टुगेदर भनेको छ 1 नम्बरको, हेर है, भोवेल्स अलवेज टुगेदर के हो फर्मुला, जति छ भोवेल छ त्यसलाई एउटा मान्ने हो, त्यसपछि हामीले गरिदिने हो। हामीसँग कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा छ, 8वटामा भोवेल्स कतिवटा छ, ओ छ, यु छ, ई छ होइन। 8 माइनस 3 गर्दा 5 हुने हो, 5 प्लस 1 गर्दा कति हुने भयो, 6 फ्याक्टोरियल, 6 फ्याक्टोरियल। किन भन्दाखेरि चाहिँ हेर है, ओ यु अनि ईलाई के हुनुभयो, एउटा मान्ने हो नि त होइन। अनि बाँकी त कन्सोनेन्ट भनेको कतिवटा छ हाम्रो, 1 2 3 अनि त्यसपछि 4 5वटा, 5वटा कन्सोनेन्ट छ, प्लस 1 गर्दा 6 फ्याक्टोरियल भयो। रिपिटेड कुन छ, रिपिटेड छ कि छैन चेक गर्ने, रिपिटेड यसमा छ छैन, छैन भनेपछि के गरिदिने, डिभाइड गर्नु परेन है। अब फेरि हामीले यो तिनवटालाई मिलाउनु पर्यो, यसमा पनि त यो कान्छो जेठो माइलो होला, माइलो अगाडि बस्छु भन्ला, साइलो पछाडि बस्छु भन्ला, what ever जे छ त्यही भएर 3 फ्याक्टोरियल यहाँनिर पनि गर्नु पर्यो, जति आउँछ एन्सर भयो है। बी नम्बरको हेर, बी नम्बरमा के छ भन्दा vowels may occupy only hard position. कतिवटा छ यहाँनिर, 1 2 3 4 5 6 7 8वटा छ होइन, 1 2 3 4 5 6 7 8वटा छ। 8वटामा कतिवटा अड छ? यो अड हो, यो पनि अड हो, यो पनि अड हो, अनि यो पनि अड भयो। कतिवटा? 1 2 3 4वटा छ, 4वटा अड छ। अनि कतिवटा छ पोजिसन एन भनेको? अब हामीलाई एभेलेबल भनेको 4वटा भयो, तर हामीसँग भवेल्स कतिवटा छ? 3वटा मात्र छ। आर भनेको कतिवटा? 3वटा। ल 4 P 3 को टर्ममा जाने भयो, इन्टु अब 3वटा पो सिट पऱ्यो त, बाँकी त 5वटा त छ। 5वटाको लागि के गर्नु पऱ्यो? 5 फ्याक्टोरियल गर्नु पऱ्यो। यो कन्सेप्ट कुरा गर्नु पऱ्यो है। हेर त अड 3वटा भवेल छ, यो अड जुनसुकै पोजिसनमा पनि चारवटा सिट छ, चारवटा सिटमा बस्ने त 3टा मात्र हो, एउटा सिट त खाली नै हुन्छ नि त। अनि त्यो एउटा सिटमा को आएर बस्छ? कन्जोनेन्ट आएर बस्छ है। त्यही भएर चाहिँ हामीसँग 4वटा एभेलेबल भयो, 3वटा मात्र हामीसँग के छ त बस्नुपर्ने छ। त्यही भएर पर्मुटेसन यो फर्मुला युज गर्छौँ। कुरा बुझ्यो? बुझ्नु पनि पर्छ है यो। ल बी नम्बरको भयो है। सी नम्बरमा हेर, सी नम्बरमा the relative position of the vowels and consonant are not change. Position change हुँदैन, जस्तो छ त्यस्तै भइदियो, जे छ त्यही भन्यो भने के 5 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल, बस सक्यो है। योभन्दा धेरै बुझ्नै पर्दैन। पोजिसन चेन्ज भएन, पोजिसन नै चेन्ज भएन भने जहाँ जो जे जस्तो पोजिसन not change, not change, सक्यो कुरो। योभन्दा धेरै केही बुझ्नै पर्दैन, यो यति मात्र हो है। यो कुरो चाहिँ याद गर्नु पऱ्यो। ल 16 पछि कति? 17, 17को पनि सहिलै छ, ल्यापटप त्यहाँ रहेछ। ल 17को हेर के छ? एलएपी टिओपी, पिपी दुईवटा छ होइन, अनि त्यसपछि भवेल्स के छ? ए र ओ छ। यो कुरा बुझ्नु पऱ्यो। ल एक नम्बरको के छ? Vowels may never be separated. May never be separated भनेको अलवेज टुगेदर त हो नि होइन र? भनेपछि नेभर सेपरेटेड। ल नेभर सेपरेटेड जे क्वेसनमा छ त्यही प्याटर्नमा जाउँ न होइन। सेपरेटेड भनेको के हुन्छ भन्दाखेरि चाहिँ अब भवेल्स दुईवटा छ, दुईवटालाई कति मान्ने? एउटा मान्ने। भनिसकेपछि अब हामीसँग छवटा छ, छवटामा दुईवटा घटाइदियो 4, 4 प्लस 1 5, 5 फ्याक्टोरियल, 5 फ्याक्टोरियल रिपिटेड छ, पी रिपिटेड छ, त्यो भएर 2 फ्याक्टोरियल यहाँनिर गर्नु पऱ्यो है। 2 फ्याक्टोरियल गरिसकेपछि अब अर्को भनेको भोवेल दाजुको लागि गर्नुपर्ने भयो। भोवेल दाजु कतिवटा छ? दुईवटा छ, 2 फ्याक्टोरियल गरिदिनु पऱ्यो। बस एन्सर आयो। कति आउँछ यसको? 5 फ्याक्टोरियल भनेको त 120 हो होइन, 17को हो, सरी कति गरेको हो, 17को आउँछ 120 है। यो चाहिँ क्यालकुलेटर छैन, आज क्यालकुलेटर बिग्रिरहेको छ, त्यही भएर मैले क्यालकुलेसन गर्न पाएको छैन, तिमीहरू आफै गर है। ल all consonant may not be together भनेको छ। अब नेभर टुगेदर है, never together, consonant may not be together भनेको छ होइन, के त्यो मे not together. ल may not be together, together हेर है कन्सेप्ट बुझ। May not be together never together भन्ने बित्तिकै तिमीहरू फर्मुला के छ भन्दा total minus always together, always together हो नि, यही फर्मुला हो। यही फर्मुला हालेर गर्ने हो क्या। टोटल भनेको कतिवटा छ? छवटा छ, 6 फ्याक्टोरियल लेखिदिनु परिहाल्यो, डिभाइडेड बाई 2 फ्याक्टोरियल किनभने पी दुईवटा छ, माइनस अलवेज टुगेदर कन्जोनेन्टको कतिवटा छ? चारवटा कन्जोनेन्ट छ, चारवटालाई अब एउटा मान्ने, बाँकी के थियो? ए हो। अब चारवटा एउटा मानिसकेपछि 1 2 3 हुने भयो होइन, किनभने हेर त चारवटा ए यो एल पी पी टी योलाई यो एउटा मात्र मान्ने भयो, बाँकी भयो ए र ओ। यो गर्दाखेरि यो 1 2 3 यहाँनिर 3 फ्याक्टोरियल हुनै पर्यो। त्यसपछि अब यो चारवटा छ, यसको लागि पनि गरिदिनु पर्यो। यो चारवटा भएपछि यसको 4 फ्याक्टोरियल लेखिदिनु परिहाल्यो, अनि यहाँनिर फेरि दुईवटा रिपिटेड भएपछि यहाँनिर 2 फ्याक्टोरियल लेखिदिनु परिहाल्यो। ल अब यति गरिदिएपछि एन्सर आउँछ। एन्सर कति आउँछ यसको 4को बीको भन्दा 288 आउँदो रहेछ। ल केही प्रब्लम भयो म छँदैछु। ल they always begin with L. Oh my god, एलबाट सुरु हुनु पऱ्यो र टीमा इन्ड हुनु पऱ्यो। कतिवटा छ हौ? पुग्दैन क्या, 1 2 3 4 5 एउटालाई यहाँनिर छ। ल नि एलबाट सुरु हुनु पऱ्यो भनिसकेको छ, यहाँ एल बाहेक केही नहुने भयो। एल कतिवटा छ हामीसँग? अप्सन एउटा मात्र हो। त्यसपछि केमा गएर इन्ड हुनु पऱ्यो? टीमा गएर इन्ड हुनु पऱ्यो। टी कतिवटा छ हामीसँग? एउटा छ, बस सक्यो। यसको लागि पनि एउटा मात्र क्वेसन। अब बिचमा ऱ्यान्डम जेसुकै हाल मतलब भएन, क्वेसनलाई पनि मतलब हुँदैन। भनेपछि एक छवटा थियो, छवटामा दुईवटा त क्वेसन त गयो, भनेपछि यहाँनिर कति? 4, किन हुनु होला यार? 3 2 1, ल 12 12 2 24, एन्सर कति? 24 आयो, 24। भगवान् किन नलेख्यो होला त? 24। ल डी नम्बरको लास्ट क्वेसन है। डी नम्बरमा they do not begin with L but always end with रे। ल एलबाट सुरु हुनै भएन अरे, दिएन, सुरु हुनै दिएन यसलाई त। अब लास्टमा त टीबाट चाहिँ इन्ड हुनैपर्छ भनेछ होइन। अब एल, यहाँ एल हुनै भएन, एल दाजुलाई हेरिदियो, एल हुनै भएन। एल बाहेक हामीसँग कतिवटा अप्सन छ? टी गइसक्यो भनेपछि 1 2 3 4, चारवटा अप्सन हो यसको, हो है, चारवटा अप्सन हो। के के अप्सन? एपी ओपी, एपी ओपी मध्ये जुन राख्ने भयो यसमा चारवटा अप्सन भयो। अब सुरु त सुरुमा पो हुन्न नि त एल, त्यसभन्दा पछाडि त हुनु पायो नि त। ल एपी ओपी मध्ये एउटा यहाँ बसिसकेको हुन्छ भनेपछि अब तिनवटा बाँकी हुन्थ्यो, फेरि एल थप्यो यहाँनिर, फेरि चारवटा बाँकी हुने भयो होइन, 3 2 1, ल यसमा नि 1 भनेपछि कति आउँछ? त्यो भनेको अब कति हुने भयो? 16, 16 3 48, 48 2 96। त्यो एन्सर हो 96 हो, 96 कि 48 हो? गलत गरेँ क्या हो मैले नि? 17को कति नम्बर गरेको अहिले? डी नम्बर गरेको ल 48 रहेछ है। ए एउटा मिस्टेक भयो ल, ल हेर्ने यहाँनिर। अनि त्यसपछि एउटै कुरा थियो, एउटा कुरो के मिस्टेक भयो त्यो मैले भन्न बिर्सेछु भन्दाखेरि चाहिँ यहाँनिर हेर तिमीहरूले, यहाँनिर है यसलाई डिभाइड बाई 2 पनि गर्नु पर्थ्यो कि, किन भन्दाखेरि चाहिँ यहाँ रिपिट छ नि त होइन, रिपिट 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 भनेर यतातिर सबैतिर डिभाइड गरेर, तर यहाँनिर चाहिँ आएर बिर्सेछ गर्नलाई है, त्यही भएर रिपिट पनि हुनु पऱ्यो। रिपिट दुइटा पिपी छ नि त, त्यही भएर यहाँ टूनिर टू फ्याक्टोरियल चाहिँ हाल्नै पऱ्यो, यहाँनिर पनि त हाल्नु पऱ्यो, यहाँ टू फ्याक्टोरियल त हालिदिनु पऱ्यो। भनेपछि 96 यसको आउँछ, डिभाइड बाई 2 गर्दा कति आउँछ? 48 आउँछ। यो चाहिँ एन्सर है। रिपिट छ भने बित्तिकै त के त्यो हाल्नै पऱ्यो, त्यो चाहिँ छोड्नु भएन है, कुरा बुझ्नु पऱ्यो। मैले पनि यहाँ सुरुमा चाहिँ रङ गराइरहेछ, I'm sorry, very very sorry, तर यो बुझ्नु पऱ्यो है। यही हो अलिकति घुमाउरो बुझ्नुपर्ने कुरा चाहिँ।